यसरी चाहिँ हामीले पहेँलो जति पातहरू सबै निकालिदिनुपर्छ के। Hello everyone, welcome back to my YouTube channel. आज पनि धेरै दिन पछाडि म न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु र आज चाहिँ म हजुरहरूलाई के देखाउन चाहन्छु भने यो मेरो फुलबारीमा रहेको जिरेनियम फुलहरूको कटिङ कहिले गर्ने, कसरी गर्ने र यसको केयर कसरी गर्ने भन्ने थोरै जानकारी दिँदैछु। मलाई पनि त्यस्तो धेरै त जानकारी छैन, तर पनि मैले जाने जति होइन तपाईहरुलाई पनि सेयर गर्दैछु र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै र तपाईहरुलाई मसँग कति किसिमको जिरेनियमहरू छ त्यो पनि देखाउँछु ल, र यसको केयर कसरी गर्नुपर्छ भनेर पनि भन्छु। थुप्रै खालको जिरेनियमहरू चाहिँ छ है, कलेक्सन छ, तर पनि अब यसलाई मैले अझै कतिवटालाई चाहिँ के भन्छ यसरी सार्नु पाएको छुइनँ, गमलामा सार्नु पाएको छुइनँ, केयर गर्नु पाएको छुइनँ। यिनीहरूलाई मलहरू पानीहरू राम्रोसँग मिलाउनु कतिवटालाई चाहिँ होइन मलहरू पानीहरू पुऱ्याउनु सकेको छुइनँ, राम्रोसँग केयर गर्नु सकेको छुइनँ। यसको पातहरू यस्तो यस्तो भइसक्यो, यिनीहरूलाई निकाल्न सकेको छुइनँ। यो फुलहरू हामीले एकसरो सबै पहिला टिपिदिनुपर्छ, तिनीहरू गर्नु सकेको छुइनँ। र आज चाहिँ म यो फुलहरूलाई पनि स्याहार सुसार गर्नेछु, यिनीहरूलाई गोडमेल पनि गर्नेछु र तपाईहरुलाई पनि जानकारी दिनेछु है। यो चाहिँ मैले असार साउनको पानी झरीमा बनाएको जिरेनियमहरू है, कटिङ गरेको जिरेनियमहरू अहिले यति राम्रो भएर आएको छ नि, र यति राम्रो भएको छ। कटिङ चाहिँ हामीले त्यति बेलै गर्ने हो। यो चाहिँ कहिले भने यो चाहिँ चिसो मौसममा फुल्ने फुलहरू हो, सिजनको फुलहरू हो। यसले चाहिँ अब मङ्सिर पुसदेखि नै फुल्न थाल्छ, मङ्सिरदेखि नै फुल्न थाल्छ। मङ्सिर पुस माघतिर मजाले फुल्ने बेला हो यिनीहरूको चाहिँ होइन। अनि यस्तरी यति राम्रो राम्रो भएर आएको छ नि यो कलमीहरू। यसलाई चाहिँ हामीले हाम्रोतिर गाई भैँसीहरू पालेको छौँ भने त्यसको मल हालेर रोप्ने है। मलमा मल माटो पाकेको मलहरू छ त्यो हुन्छ नि त, भित्रभित्रको गाईको गोबरहरू भित्र पाकेको 2-3 वर्षदेखि रहेको कालो मलहरू छ भने त्यसमा मात्रै रोपिदियो भने पनि यति मजाले आउँछ नि। तर अब यो बजारको ठाउँमा चाहिँ अरू मलहरू लाएरै रोप्छन्। यसमा चाहिँ सबै रोगहरू लागेछ कि यस्तो हामीले यस्तो पातहरू चुडाएर निकालिदिनुपर्छ बेला बेलामा होइन। अनि यसको माटोहरू बेला बेलामा चलाइदिनुपर्छ। तर यसको माटो चलाउने बेलामा चाहिँ यसको एकदम जरा मजाले हानिसकेको हुनुपर्छ क्या, जराहरू मजाले हानिसकेको छ भने मात्रै माटो चलाइदिनुपर्छ। र अहिले यो फुलेको फुलहरू चाहिँ एक दुईवटा यो जुन फुलेको यो फुलहरू छ नि, यो चाहिँ हामीले यसरी टिपिदिनुपर्छ क्या, पछि एकदम राम्रो भएर अनि फुल्छ। सबै टिपिदिनुपर्छ। अनि पछि यस्तो हल्का पहेँलो भएको पातहरू पनि यसरी टिपिदिनुपर्छ। अब यो एउटा दुईटा कलर भइसक्यो। कस्तो दह्रो रहेछ हौ यसको त, एकछिनै टुप्पै भाँच्यो कि, तर केही छैन। अब यताबाट यसरी हामीले बेला बेलामा यसको फुलहरू यसरी बेला बेलामा भन्दा यो सुरुमा फुलेको फुलहरूलाई चाहिँ हामीले यसरी निकालिदियौँ भने पछि चाहिँ एकदम बाक्लो कोपिला लागेर धेरै फुलहरू पनि फुल्छ, मजाले फुल्छ। तर यसलाई एकदम केयर भनेको चाहिँ त्यही हो, बेला बेलामा माटोहरू चलाइदिइराख्नुपर्छ। अनि यसलाई पानीहरू र यसलाई चाहिँ घाम आउने ठाउँमै राखिदिँदा हुन्छ है, घमाइलो ठाउँमै। यसमा पिनाको मल लाउनु भयो भने पनि एकदम राम्रो हुन्छ। पिनाको मल, पिनालाई चाहिँ तपाईँले यतिको पातहरू सबै फालिदिनु। पिनालाई चाहिँ तपाईँहरूले 24 घन्टा चाहिँ मजाले भिजाइदिनुपर्छ। लाउनुभन्दा अगाडि 24 घन्टा, फुलमा हालिदिनुभन्दा अगाडि 24 घन्टा चाहिँ मजाले भिजाइदिनुपर्छ। अनि त्यस पछाडि मात्रै पिनालाई चाहिँ लगाउनुपर्छ फुलहरूमा। अनि त्यस पछाडि राम्रो हुन्छ। त्यस पछाडि चाहिँ मसँग चाहिँ यति धेरै कलरहरूको जिरेनियम छ है। यो चाहिँ पुरै रेड कलरमा, तर कस्तो मिठो कलर छ कि, रेड कलर भए पनि मिठो, कस्तो मिठो कलर छ के। अनि यो भयो, यो पनि रेड कलरमै छ। यो भयो, यसमा चाहिँ के भन्छ बेबी पिङ्क र के पिङ्क होला, यो चाहिँ पिङ्क कलर अनि हल्का रेड पनि छ। यो पुरै प्योर व्हाइट छ कि, यस्तो व्हाइट छ नि, अर्कै छ कि व्हाइट कलर, पुरा प्योर व्हाइट छ। यो पिङ्क कलर भइहाल्यो। यो भनेको यसमा पनि व्हाइट कलर छ। यो भनेको के कलर भन्छ हौ यसलाई, यसको चाहिँ नामै आएन। अनि यो यसमै मात्र मेरो 3 कलर छ क्या। यो एक कलरको भइहाल्यो, यो 2 कलर भइहाल्यो, र यसले गर्दा 3 कलर भयो, 3 कलरको छ है। तर यो सिजनमा होइन धिब्रै हामीले बाक्लो गरेर रोपिदिनुपर्छ मजाले। मलहरू भयो भने यति राम्रो फुलेको देख्छ नि, आम्मामा मनै लोभ्याउने गरेको कि। हामी फुल प्रेमीहरूलाई चाहिँ, अरूलाई त खासै वास्ता लाग्छ। यसरी चाहिँ हामीले पहेँलो जति पातहरू सबै निकालिदिनुपर्छ के, निकालिदिइराख्नुपर्छ बेला बेलामा, यस्तो निकालिदिइराख्नुपर्छ। अनि राम्रो फुल पनि हुन्छ, बोट पनि एकदम मजाले आउँछ कि यस्तो गऱ्यो भने चाहिँ। मेरो पेन्जी, तर यसलाई चाहिँ मैले थोरै माटो लगाएको छु होइन, यसलाई धेरै माटो लाउनु पर्ने रहेछ। कस्तो राम्रो फुलिरहेको छ भने एउटा फुलेको छ यति ठुलो, यस्तो राम्रो फुलेको छ नि, आम्मामा यस्तो राम्रो फुलेको छ है। पेन्जी भयो, यो भनेको पिटुनिया भयो, यो भनेको हामी चाहिँ के भन्छ सिजन दास भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ ल, अर्को सिनेरिया पनि भन्छ यसलाई, सिजन दास पनि भन्छ। अनि यो भयो, यो येल्लो कलरको पेन्जी रहेछ। यो कस्तो मिठो मिठो कलरको पेन्जी छ क्या मसँग, कस्तो मिठो मिठो यो पेन्जीको चाहिँ। तर अझै फुल लाग्दैछ कि यो येल्लो कलर छ, कोपिला मात्रै लाउँदैछ। तर मैले यो माटो थोरै लगाएको छु, यस्तो गल्ती गरेको छ नि, कसो गर्ने के गर्ने भइरहेको छ क्या। यो अर्को कलर रहेको छ पेन्जीको। र त्यही हो, तपाईँहरूलाई अब जिरेनियमको कटिङ केयर कसरी गर्ने भन्दा चाहिँ त्यस विषयमा चाहिँ त्यही हो, मजाले माटो मल माटो हालेर रोप्दा पनि हुन्छ। यसलाई चाहिँ माटोमै रोप्दा हुन्छ, सजाउँछ गाईहरूको मल छ भने चाहिँ। र बेला बेलामा यसलाई यो माटो चलाइदिने, तर माटो चलाउँदा चाहिँ यसको जरा मजाले, अघि पनि मैले भने नि, मजाले यसको जरा चाहिँ आइसकेको हुनु पर्यो है, त्यस पछाडि मात्रै माटो चलाउने, नत्र यो अलिअलि सर्दा सर्दै यसको माटो चलायो भने चाहिँ फेरि जरा सुकेर मर्छ क्या, मसिनो आउँदै गरेको जरा हुन्छ त्यो सुकेर मर्छ। त्यही भएर यसको चलाउँदा चाहिँ राम्रो चलाउनु पर्यो, उयो हुने गर्यो, जरा चाहिँ राम्रो आएको हुनु पर्यो। यसरी यसको पातहरू चाहिँ यसरी निकालिदिइहाल्ने क्या। यसको मैले यो फुल चाहिँ किन नफेकेको भन्यो भने टिकटक बनाउनु बोकेको है। यसरी यसको चाहिँ निकालिदिनुपर्छ यसरी, यस्तो त झन् राख्नै हुँदैन, यसरी निकालिदिइहाल्नुपर्छ। यो हल्का अनहेल्दी पातहरूलाई चाहिँ यसरी निकालिदिइहाल्नुपर्छ यसरी। यसमा राम्रो भएर आउँछ यसरी यति के भन्नु नि, यति राम्रो भएर आएको छ नि बोट होइन। म तपाईँहरूलाई छेउैबाट पनि देखाउँछु ल, हेर्नु त, यस्तो राम्रो, यस्तो लाउँदो यो मुना भएर आएको छ नि। तर यहाँ समग्रमा हेर्दा त्यति नराम्रो खिनौटे जस्तो देखिए पनि यस्तो मजाले तर आउँदैछ कि यसको बोटहरू। यो जिरेनियमको चाहिँ भाँचियो, कतिवटा भाँचिसकेको मैले, के गर्नु भयो। अझै मसँग चाहिँ यस्तो छ कि जिरेनियमहरू हेर्नु न, यो कलरहरू छ होइन। यसलाई चाहिँ मैले पट प्लास्टिकहरू किनेर सार्न बाँकी नै छ। यसलाई साँच्चीकै भन्दा मैले टाइम दिनै सकेको छुइनँ कि, यसलाई सार्न बाँकी नै। यस्तो यस्तो पातहरू यस्तो निकाल्दै हाल्नुपर्छ है। यस्तो कोपिलाहरू यसरी चुटाइदिइहाल्नुपर्छ। अहिलेको कोपिलाहरू फुल्नु दिनु हुँदैन, चुटाइदिनुपर्छ। नटिप्नु हेर कोपिला, दया र धर्म भाग्दछ भन्थ्यो, अब के गर्नु, नटिपी पनि नहुने। यस्तो तर कतिवटा अहिले चाहिँ यो जिरेनियमहरूमा के भएको छ भने कालो कालो किरा जस्तो के पातभरि टाँसेर त्यस्तो एक प्रकारको त्यस्तो खालको रोग आएको छ के, हल्का कालो टाँसिने, पातमा लाग्ने अनि पातहरू बिग्रिने भइराखेको छ क्या। त्यसको चाहिँ दबाई लिएर हान्नुपर्ने छ। सबै यस्तो के यति धेरै पातहरू छ, पातहरूमा त्यस्तो भइराखेको छ क्या। कस्तो भइरहेछ भने यस्तो क्या, यस्तो खालको कालो कालो ढुसी जस्तो लाग्ने, मनी पातहरू बिग्रिने भइराखेको छ। फेरि यो कागती फुलहरू चाहिँ यति फुलेको छ, अहिलेको यति फुलेको छ, भुचेले चुडाएर पनि सकेछ सबै। यत्रो ठुलो ठुलो फुलेको छ हौ यहाँ, यत्रो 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 चाहिँ फुलेको छ हौ, यत्रो थुङ्गा चाहिँ फुलेको छ। बाफ्रे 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 बाफ। यहाँ हेरौँ कत्रो कति यो पिङ्क कलर, ए येल्लो कलर, है व्हाइट कलरमा यो कत्रो 1 केजीको छ होला हौ एउटा फुलै, कत्रो ठुलो छ कि। हेरौँ न यिनीहरू, आमामामा, बोटले थाप्न नसकेर यिनीहरूलाई उयो गरिदिएको झन् उयो भइराखेको छ क्या। यो चाहिँ मेरो, यो चाहिँ क्याक्टस, यसलाई त खोइ के पो भन्छ हौ, मलाई भन्ने नामै आएन। कस्तो राम्रो भएर जागेको छ क्या यो। अब यिनीहरूलाई कहिले हो कहिले गमला लिएर सार्नु। यो चाहिँ के भन्दा यो चाहिँ मेरो मल्टिफ्लोरा यस्तो राम्रो भएर अहिले फुलेको छ होइन। यसको बिरुवा पनि म नेक्स्ट इयर चाहिँ के भन्छ कटिङ गरेर बनाउने छु है। भन्दै आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो, मेरो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउँदैछु गाइसहरू। राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला र सेयर चाहिँ गरिदिनु है, भिडियोलाई सेयर गरिदिनु ल, सेयर गरिदिनु, कमेन्ट गरिदिनु है, लाइक गरिदिनु, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु है त। मलाई साथ सपोर्ट, म अझै तपाईँहरूकोमा यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु।